छ, किनकि यहाँका आदरणीय नेताज्यूहरू, सङ्घका नेताज्यूहरू अथवा प्रदेशका अथवा यहाँका मेयरज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू एकजुट भएर हामीले यो 2 नम्बर क्षेत्रमा ल्याउनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्न पनि आवश्यकता छ। आज लम्कीमा जनसङ्ख्याको कुरा हेरौँ अथवा गाडीहरूको जनसङ्ख्या हेरौँ भन्ने कुरा अघि डिग्र भाइले धेरै प्रष्ट कुरा पनि भन्नुभएको छ। किनकि टिकापुर क्षेत्रमा जम्मा 3वटा इन्सुरेन्स कम्पनी मात्रै छ। लाइफको कुरा गर्दैछु, नन लाइफको कुरा गर्दैछु म। 3वटा इन्सुरेन्स कम्पनी छ भनेपछि लम्कीमा 7वटा कसरी भयो त? त्यो जनसङ्ख्याको आधारमा इन्सुरेन्स कम्पनीहरू जहाँ गाडीहरूको जनसङ्ख्या बढी हुन्छ त्यहाँ आएर बस्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने क्षेत्र नम्बर 2 मा कहाँ हुनुपर्छ भन्ने कुरा ठुलो होइन, तर माथि मोहनन्यालबाट, तल टिकापुरबाट अथवा सुक्खरबाट मिड पोइन्ट कहाँ हो भन्ने कुरा हामीलाई आवश्यकता, त्यो हामी सम्पूर्ण राजनीतिक दल अथवा यहाँको सम्पूर्ण समाजले त्यो कुरा बुझ्न आवश्यकता छ। किनकि म के भन्न चाहन्छु भने आदरणीय नेताज्यूहरूलाई सबैलाई के भन्न चाहन्छु भने कहाँ जनसङ्ख्याको आवश्यकता भए, जनसङ्ख्या बढी भएको र अथवा सेवाग्राहीहरूलाई सहज कहाँ पर्छ भन्ने कुरा हामीले त्यो पनि बुझ्नुपर्छ। म के भन्न चाहन्छु भने पार्टीगत नगएर हामीहरूले यसमा राजनीतिक नगरेर एकबद्धताका साथ हामी लाग्नुपर्छ। आफ्नो ठाउँबाट युवाहरूको पनि साथ यहाँ हेर्दा युवाहरूलाई धेरै।